साथ हुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ पुण्य सर?
ठिक छु।
अब देश चुनावमय भयो नि त?
देखियो त्यस्तो, तर अलिकति अन्डर करेन्ट अर्को कुरो पनि भइरहेछ। त्यो भनेको सर्वोच्च अदालतले संवैधानिक हिसाबले सर्वोच्च अदालतद्वारा संसद पुनर्स्थापना हुन सक्छ, संवैधानिक इजलासमा बहस पनि भइरहेछ भन्ने कुरो पनि यहाँनिर छ। त्यसकारण अब त्यो फैसला चाँडै आउला, आदेश चाँडै आउला, हेरौँ न के हुन्छ। तर सरसर्ती हेर्दा चाहिँ चुनावमय निर्वाचनमय भएकै हो।
होइन, निर्वाचन नहुने कन्फर्म हो सर, किनभने रासोपा चुनावी अभियानमा होमिसकेको छ, बाचापत्र लेख्न थालिसकेको छ। श्रम संस्कृति पार्टी हर्क साम्पाङ होइन चुनावी दौडमा छन्। अब काङ्ग्रेस र एमालेको चाहिँ गगन थापा एकजना बाहेक अरू कोही म त्यति चुनावी अभियानमा दौडेको होइन, प्रचार प्रसारमा लागेको देख्दिनँ। यो देख्दा चाहिँ अब मेजर दलहरू नै चुनावी अभियानमा नहोमिकन देश चुनावमय भयो भने कसरी भन्न सकेला?
सही कुरा हो, तर गगन थापाले पनि देखावटी देखावा दौडधुप चलाएका हुन्। गगन थापाको क्याम्पमा पनि आगो लागि छ, किनभने शेरबहादुर काङ्ग्रेसले गगन काङ्ग्रेस जस्ता उनीहरू भाङ्ग्रेस भन्छन्। पूर्णबहादुर खड्काले त चित्रबहादुर केसीलाई फोनै गरेर दाइ तपाईँहरूले साम्राज्यवाद विस्तारवाद भन्नुभयो, देश त डुबिसकेछ, खतमै भएछ भनेर चिन्ता व्यक्त गर्दै थिए रे। हो, देउवा काङ्ग्रेसले सपोर्ट नगर्ने अनि अमरेश भन्ने त्यो छुपा रुस्तम छिपकली टाइपको क्यारेक्टर जसले भोट ब्याङ्कमा विभिन्न किसिमको एक्सेस पुऱ्याउँछ भनिन्छ, यी दुईजना भिडन्त हुँदा कतै तेस्रो थर्ड पार्टी पो त्यहाँ आउँछ कि भन्ने कुरो पनि भइरहेछ। र गगन थापा आफै जित हो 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 शिवपूजन यादवको छोरी त्यहाँ उठेको छ, हेर्नुहोस् है।
होइन, जनमतको राम्रो जनमत छ अरे त्यहाँ भन्ने कुरा पो आयो। 40,000 त तपाईँको सङ्गठित सदस्य छन् रे जनमत पार्टीको।
शिवपूजन विविध कारणले उनी चुनावमा खडा हुन सक्दैनन्, उनको केही कानुनी बाध्यताहरू लफडाहरू आदि इत्यादि भएको हुनाले शिवपूजन यो रिङबाट बाहिरिए पनि उनको छोरी सीके राउतको जनमत पार्टीबाट उठेको हुनाले त्यहाँ हेभीवेटहरूको भिडन्त हुँदा पनि गगन र अमरेशको भोट काटिँदा कतै यो सीके राउतको जनमत पार्टीले त जित्दै होइन भन्ने पनि छ। त्यसकारण गगन पनि मेन्टली प्रिपेयर छैन, फिजिकली चाहिँ म चुनावको पक्षमा छु भन्ने देखाउनु उनको बाध्यता हो।
त्यो देखाउनु मात्रै गएका हुन् उनी।
र एउटा गजबको कुरो के रहेछ भने राजनीति भने बडो विचित्रको खेल हुँदो रहेछ। जनआस्था न्युजले क्यारी गरेको छ, धेरैलाई लाग्ला रवि लामिछाने देउवाको वैधताको विरुद्ध छन्, देउवा दम्पतिको खिलाफमा छन्। हिजो पनि उनले एउटा अजङ्गको युद्धको बेडा सम्हालेका थिए, सम्हाल्दा सम्हाल्दै पद खुस्क्यो। उनी फाइनली आरजु देउवाको हातमा हत्कडी लगाउन चाहन्थे, भ्रष्टाचारी प्रमाणित गर्न चाहन्थे भन्ने कुरा आउँदा आउँदै यो बेला चाहिँ रवि लामिछानेले ज्यान फालेर शेरबहादुर देउवा नै काङ्ग्रेसको वैधानिक सभापति हुन्, गगन ढाक्रे हुन्, गगन बेघर हुन्, गगनको पार्टी नहोस् भन्ने उनले चाहेका थिए। तर रवि लामिछाने भन्दा पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको ऱ्याडारमा चाहिँ रवि लामिछाने भन्दा शक्तिशाली गगन थापा रहेछन् क्यारे, त्यस कारणले उनले वैधता पाएरै छोडे। र रवि लामिछानेको चाहिँ सपना के थियो अरे भने कमसेकम देउवा भयो भने पुरानैहरूको हातमा पार्टी छ भन्ने अफवाह फैलाएर चुनाव जितौँला भन्ने थियो अरे, उनको सपना साकार भएन भनेर जनआस्था न्युजले एकदम खोजबिन गरेर प्रकाशित गरेको रहेछ। त्यो पनि युवा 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 भन्छन् रवि लामिछाने, उनी 2031 सालका हुन्। गगन थापाको अब हुन त उनी पनि 31-32 सालकै हुन्, तर नागरिकता 2033 सालको छ, 33 साल साउन 4 गतेको छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेलाई यो कुरोले पिरलेको छ भनिन्छ। र रवि लामिछाने किन गुमनाम भए, कहाँ गए भनेर जिज्ञासा आउँदा उनको अस्ति जनकपुरमा हेर्नु त जब बालेनलाई प्रमोसन गर्नुपर्छ त्यहाँ रवि लामिछाने घाइते हुँदो रहेछन्, उनलाई इन्जुरी भयो र त्यो सङ्क्रमण शरीरभरि फैलिएला भनेर अन्डर ट्रिटमेन्ट उनी हस्पिटल बसेको भन्ने कुरा आइरहेछ। जे होस् राजनीतिमा यस्ता चिजहरू देखिराखिया छ।
अब गगनको कुरा गर्दाखेरि गगनको ठाउँमा अमरेश कुमार जो छन् होइन, हेभी वेट क्यान्डिडेट, अमरेश कुमारको पक्षमा गएर बालेनले यदि भाषण गरेनन् भने त्यहाँ अमरेश कुमारको योपालि लज्जास्पद हार हुन्छ भनेर धेरै विश्लेषकहरूले भनिरहेछन् क्या। अब फेरि यसो बुझ्दाखेरि चाहिँ गगन र बालेनको राम्रै सम्बन्ध छ, त्यही भएर बालेन त्यहाँ नजाने चाहिँ बढी चान्स छ भन्छन् क्या, के होला सर?
हो, त्यसैको लागि त अमरेशले आत्महत्यासम्मको घोर्की लगाए हुन्। यति चाकडी बालेनको उनले गरिरहेका छन् कि ताकि बालेन गएर उनको क्षेत्रमा एकचोटि भने पनि घुम्दिउन्।
हिजो फेरि तराईका मान्छेको विपक्षमा भएको बालेन अहिले त बालेन भनेको राजनेता हो भन्दैछन् होइन। मान्छेको बोलीको ठेगान चाहिँ नहुँदो रहेछ है।
त्यहाँ उनले डबल कार्ड खेलेका थिए। एका
सङ्घीय संसदमा उभिएर बोलेका हुन् नि अमरेश कुमार सिंहले, यो त रेकर्डेड छ। बालेनको विरुद्ध सङ्घीय संसदमा उभिएर बोलेका छन्, याद छ तपाईँलाई?
मलाई थाहा छ एकदम एकदम।
हिम्मत भए सिंहदरबार जलाऊ, रामशाह पथमा भएको सर्वोच्च जलाऊ, संसद भवन जलाऊ भनेर बोलेका बालेनलाई भने।
जे भनेको त्यही भयो नि त आखिर। भनेपछि
ए त्यो जलाएको भएर चाहिँ राजनेता भए।
त्यही होला, उनको नजरमा त्यही होला। यो भड्काउपूर्ण भाषण गर्न यिनी 70 सालमा कैलाली पनि छिरेका थिए। लगत्तै त्यहाँ थारू बस्तीमा ठुलो रक्तपात भयो, धेरै प्रहरीहरूले ज्यान गुमाउनु पर्यो,
त्यहाँ त अमरेश कुमार मात्रै होइन, अरू पनि भेटरान छन् धेरै छिरेका,
धेरै थिए। त्यसमा वान अफ the चेहरा, ठिक छ ठिक छ, समयक्रम आएपछि सबैको नाम भनौँला।
अरू पनि नाम लिनु न, यिनको मात्रै नलिनु त्यहाँ छिर्ने त।
र त्यसपछि यिनले ए बालेन, नाजीवादी बालेन, तिमी के हेरेर बसेका छौ, तिमी सक्छौ, आमाको दुध पिएका छौ, हिम्मत छ भने रामशाह पथको सर्वोच्च अदालत भत्काउ, त्यहाँ जलाउ भनेका छैनन्, भत्काउ भनेका छन्। उही हो कुरा, भत्काउने जलाउने भने एउटै त हो। अनि सक्छौ भने सिंहदरबार भत्काउ, सक्छौ भने तिमी सर्वोच्च अदालत भत्काउ, संसद भवन भत्काउ आदि इत्यादि जे जे उनले जुन जुन भत्काउ भने त्यही त्यही भत्किएको वा जलेको छ। त्यस कारणले गर्दाखेरि अमरेश कुमार सिंहमाथि गम्भीर छानबिन हुनुपर्छ भन्ने कुरा उठिरहेको छ। र जहाँसम्म बालेन शाहको कुरा छ, अब तपाईँले ठिकै भन्नुभयो, अमेरिकी युथ काउन्सिलकै दुवैजना प्रडक्ट हुनाले गगन थापाको खिलाफमा माहौल तयार गर्न बालेन व्यक्तिगत रूपमा सहमत नहुन सक्छन् भन्ने एउटा शङ्काको भाउ त उठेको छ। र त्यही भएर लिटो दिएर डिटो दिएर हड्डी घोटेर भयभरको न्वारनदेखिको बल लगाएर कन्दनी कसेर घाँटीको नसा फुलाएर चाकडीको पराकाष्ठमा पुगेर तुमेव माताश्च पिता तुमेव भावमा लम्पसार पर्दा हिजो आफूले नाजीवादी भनेको तिनै बालेन शाहलाई तपाईँ त महान राजनेता हो। अझ तुलना कोसँग छ थाहा छ? बीपी कोइराला। मैले त बीपी कोइराला पछि ठुलो नेता उहाँलाई देखेँ भनेर भनेका छन्। र फोकटिया प्रशंसा गर्दै उनले कतिसम्म बिरदावली गाएका छन् भने तपाईँ नै हो भावी प्रधानमन्त्री, तपाईँ बन्नु भएन भने मरिहाल्छु पनि भनेका छन्। याद गर्नुहोला, उनीले उहिलेका कालिदासहरू आफै रुख चढ्थे, हाँगो काट्थे, खत्रकै हुन्थे तल झरेर। अहिलेका जालीदासहरू कसैलाई रुख चढाउँछन् र फेद काटेर खत्रकै बनाइदिन्छन्। यो अमरेशको जालीदास प्रवृत्ति हो। उनी हृदयबाटै बालेन शाहको तारिफ गर्न तयार छैनन्। या त यिनीहरूले एउटै शक्ति केन्द्रको पानी खानु पर्यो, त्यो पनि एउटा शङ्का छ इन्डो वेस्टको। अब गगनलाई त्यहाँ पुर्याएको कारण के हो? वास्तवमा भन्ने हो भने सर्लाही नजानको लागि गगनका इर्दगिर्दका धेरै मान्छेले सुझाएका थिए। यसपटक तपाईँ सभापति हुनुभयो, फ्युचर प्राइम मिनिस्टरको झाँसा दिँदा मान्छेले पत्याउँछन्, यो लास्ट हो, म चुनाव लास्ट उठ्दैछु भनेर तपाईँले अपिल गर्दाखेरि तपाईँको लागि अनुकूल स्थिति हुनसक्छ। बालेनका फ्यान फलोवर्स पनि यहाँ तपाईँलाई सहयोग गर्न तयार छन्। तपाईँ नजानुहोस् भन्दा पनि गगन दाम्रो चुडालेर रनबन डुले पनि थलो किलो पो फर्किनुपर्छ है भन्ने कुरा नमानेर उनी रनबन डुलेको डुलै गर्नको लागि मधेस झरे र उनले आफूलाई 2055-56 सालको कृष्णप्रसाद भट्टराईसँग तुलना गरेका छन्। कृष्णप्रसाद भट्टराई काहीँ चुनाव जित्न नसके कङ्ग्रेसियाहरू मधेस झर्नुपर्छ भन्नुहुन्थ्यो अरे। त्यही सिद्धान्त फलो गरेर गए जस्तो छ। अब अस्ति तपाईँले देखिहाल्नुभयो, देशमा सबभन्दा ठुलो कारहरूको काफिला, कारगेट कसको भयो भन्दा यिनै गगन थापाको। बागमती पुलदेखि हरियनसम्म पुरै कारै कार, त्यस्तो दृश्य पनि देखियो। खैर जे होस्, चुनावी भिडन्त मद्रासी साउथ फिल्ममा जस्तै थियो।
ए साउथ फिल्ममा जस्तो
त्यहाँ गन्नीहरूले भन्थे 150वटा कार थियो अरे, 150वटा भनेपछि यी त धनीहरूका नेता, ठुला बडा होइन। अब गगनले हुन त अब म आफै हिन्दी भाषा भोजपुरी सिकेर मात्रै
क्रसर व्यवसायीका नेता नि, अलि राम्रोसँग भन्नु न सर। त्यहाँ धनी भने धनी भन्नु र क्रसर व्यवसायी भन्नु फरक हो क्या।
तपाईँले भने सही हो,
क्रसर व्यवसायी भने खोला नाला पहाड अवैध उत्खनन गर्नेहरू हुन्, जसले जेसुकै भन मलाई आएर गोली नै हान, तिमीहरू सबैजना चाहिँ अवैध उत्खनन गर्नेहरू हौ, देखे पनि नदेखे चाहिँ गर्छ राज्यले, के गर्नु।
सही हो, सही सही। सर्पले सर्पको खुट्टा देख्छ। अब रियल लाइफको अमरीश पुरी भयङ्कर खतरा थिए, रियल लाइफको अमरीश पुरी देवतुल्य सज्जन थिए। यिनी चाहिँ
त्यही गगन थापा निकटको एकजना काङ्ग्रेस व्यवसायीको चाहिँ क्रसर, अवैध क्रसरको उत्खनन सम्बन्धी न्युज बनाएका छन् हाम्रो मित्र मनोज मानवले। पहिला मार्ने धम्की दिएछन्, मार्ने धम्कीले उनी के डराउँथे, उनी झन् जनतान्त्रिकबाट आएको, बन्दुकै चलाएर आएको मान्छे होइन, जेल नै बसिसकेका उनी ज्याद्रो मान्छे,
उनलाई त्यो जोखिम बलले सोख छ।
उनलाई फेरि बन्दुक गोलाबारी खेल्ने सोख भएको मान्छे। त्यस पछाडि कता कताबाट फसाएर चाहिँ डिएसपीलाई थर्काएको भरमा जेल हाल्दैछन्।
ज्याद्रो छन् मनोज। कहिले
भर्खर छुटेर अहिले काठमाडौँ आएको छन्, अब केही दिनमा तहल्का मचाउला नि
ए अहिले त उनी अमरेश विरुद्ध तृतीय विश्वयुद्धको घोषणा गरेर मैदानमा उत्रिसके।
हो र? काङ्ग्रेस विरुद्ध होइन?
होइन होइन, होला डबल वार गर्न पनि सक्छन् यिनले, अनप्रेडिक्टेबल मान्छे हुन्, तर यिनले युद्धको मोर्चा खोलिसके काङ्ग्रेस विरुद्ध धुवाधार,
ए फेरि मनोज मानवले फेरि युद्धको मोर्चा खोले पछाडि मान्छे सकिन्छ होइन?
त्यस्तो पनि बुझिन्छ। अब यिनको के झोक हो के रिस हो मलाई थाहा छैन, जे होस् उनले गलत प्रवृत्ति विरुद्ध युद्धको बेडा उठाए, मनोजजीलाई धन्यवाद छ त्यसमा। र जहाँसम्म मैले अघि एउटा मेटाफोरिक प्रतीकात्मक कुरा गर्दै थिएँ, रियल लाइफको अमरीश पुरी भयानक राक्षस मोन्स्टार जस्तो, रियल लाइफको अमरीश पुरी देवतुल्य सज्जन भला मानुस। यो अमरेश कुमार सिंह भए पनि रियल लाइफमा यिनी चाहिँ अमरीश पुरी, पर्दाको अमरीश पुरी जस्ता रहेछन्।
हो र?
हो, नोट छाप्ने कुरा होस् या देशको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई सप्लाई गर्ने कुरा होस्, र त्यहाँ विकास ठाकुरले त सबै कुरो प्रमाणसहित करोडौँ अरबौँको सम्पत्ति भएको विवरण दिँदै थिए अख्तियार र सम्पत्ति शुद्धिकरणमा, त्यो कुरा एक्सपोज भएर चर्चामा नआओस् भनेर पार्लियामेन्टमा यिनले सर्ट खोलेका थिए, चरिनाङ्गो भएका थिए, हाफ नाङ्गो भएका थिए, तपाईँले देख्नु भएको थियो। त्यसकारण गतिला दुवै होइनन्, न गगन गतिलो न अमरेश गतिलो। देशको स्वास्थ्यको लागि दुवै हानिकारक छन्। दुवैले राष्ट्रियताको मामिलामा प्रचुर गडबडी गरिसकेका छन् र फेरि गर्ने सम्भावना हमेसा राख्छन्। दुवैजनालाई देश भाँडमा जाओस् भन्ने छ। एउटा अलिक बढी नाटकीय छ अमरेश कुमार सिंह, बाख्रा चोर पनि भनेछन्। मैले त सोचेको थिएँ गगन थापा र उनको इर्दगिर्दको उनको कुण्डली मण्डलीले गएर साइबर क्राइम गर्लान् के गर्लान् भन्थेन, त्यो नगर्ने भए। हुन त दिवाकरलाई आज हो या भोलि साइबर क्राइम या मानहानिको मुद्दा जाँदैछ अरे मनिष शाहबाट भन्ने सुने दिवाकर शाहलाई। एउटा कुरो चाहिँ म भन्छु, रासपाले टिकटको बिक्री गर्छ भन्ने कुरो धेरैले भने, पैसा दिएर टिकट खरिद गर्ने मान्छे यी हुन् भनेर पनि मिडियामा आउँदा ती मान्छेले खण्डन गरेनन्। तर एउटा अर्को कुरो म के पत्याउँदिनँ भने दिवाकर जस्तो व्यक्तिसँग रासपाले पैसा माग्ने कुरो यो सम्भवै छैन, पहिलो कुरो। दोस्रो कुरो, दिवाकर कि त दिवाकरले यो स्वीकार्नु पर्यो कि उनीसँग प्रशस्तै कालो धन छ, त्यो होइन होला, किनभने पैसा नभइकन त मान्छेले पैसा माग्दैन। तपाईँसँग छैन भन्ने बित्तिकै लगभग थाहा हुन्छ नि त, यो राज्यसँग छैन मैले के माग्नु, जोईको घरमा सन्यासी पाउन जाँदैन भने जस्तै कि त दिवाकरसँग प्रशस्त धन बटुलेको अवस्था हुनु पर्यो होइन, या त दिवाकर अनि त्यसकारण उसँग मागेको हुनु पर्यो, मानौँ उनकै कुरा पत्याउने हो भने, होइन भने करोडौँ रुपियाँ मलाई मागे मैले टिकट पाइनँ भन्छन्। अर्को कुरो दिवाकर शाह पनि त गलत रहेछन् नि त, उनले टिकट पाइदिएको भए उनी पनि रासपाकै लाइनमा उत्रिने रहेछन्, त्यो त देखिया हो। उनी चाहेर पनि रासपा हुन नसकेको मान्छे। त्यसकारण म भन्छु पत्रकारिताको आवरणमा आएका यस्ता हल्लाखोरहरू जसको भिजन छैन, मिसन छैन, पदको लागि जहाँ पनि जान सक्छन्, यस्तालाई पनि निषेध गरिदिनु होला। बरु मैले चाहिँ लोकप्रियता काफी भए पनि, पढाइ त +2 सम्म हो, तर डिग्निटीमा बसेको त्यही अपिल त्रिपाठीलाई देखेँ। उनी चाहिँ बहकिएका छैनन्, उनले सत्य कुरो पनि ल्याउँछन् मिडियामा। खास गरी पोखरामा भएको सहकारी ठगीको विषयमा यिनले दुधको दुध पानीको पानी छुट्टिने गरी रवि लामिछानेको साथी भन्थे मान्छेले, तर रवि लामिछानेलाई पनि बचाउने ठाउँ नदेखेका हुनाले नबचाइकन उनले विवरण दिएका थिए। एक अपिल त्रिपाठी बाहेक नयाँ पुस्तामा जति पनि सोसियल मिडियाबाट लोकप्रिय भएका छन् ती सबैको प्राय चाहना भनेको टाकटुक क्यारियर बनाउने, चन्दा सन्दाको धन्दा गर्ने, अन्ततगत्वा चुनाव उठ्ने। फेरि मलाई भन्नु होला कुनै दिन म पनि उठाउँला, तपाईँ पनि त सोसियल मिडियाबाट उदाएको, तपाईँ पनि ट्याउ ट्याउ गर्नुहुन्थ्यो, तपाईँ पनि अहिले चुनावको भाउतोमा हुनुहुन्छ भनेर भन्नु होला। म चाहिँ त्यस्तो होइन, म यो अभियन्ता भएर अथवा सोसियल मिडियामा करियर बनाएर आएको होइन। म 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेको मान्छे हुनाले मेरो लामो राजनीतिक इतिहास छ। त्यसकारण म राजनीतिकमा हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि हुन्छु। मात्र मोर्चा फरक हुने हो, सडक हो कि संसद हो कि अथवा कहाँ हो, स्थानीय सरकार हो, त्यो फरक हो। र तपाईँलाई यति कुरो भनौँ कि आखिर आशिका तामाङ अस्तिसम्म गाली गर्दै थिइन् होइन रासोपालाई, लगाएर रगत बगाउने जेनजी जसको जुत्तामा ताम्मे भयो त्यो चाहिँ सडकमा आज जो जुत्ता कम्पनीको मालिक संसदमा कसले गरो रासोपाले भन्थिन्, आफै रासोपाको टिकट लिएर गइन्।
जुत्ताको मालिक नि
अहिले त भाले क्वाँ, रातो भाले क्वाँ क्वाँ भाले समेत
भालेले समेत घन्टीमा भोट हाल्ने भइसक्यो। के कुरा गरे? भालेले घन्टीमा भोट हाल्ने भइसक्यो।
हो भने योभन्दा रमाइलो भेलोबाजे स्तरको जोक्स केही नहुने भयो।
त्यही भएर होइन मान्छेले बुझ्दो रहेछन् कि सर, हिजो एकजना बाको भिडियो हेर्दै थिएँ, उहाँले कस्तो मजाले भन्नुभयो, हामीले भनेको कुरा त बुझ्नु भएछ, मनमा जनतालाई पर्दो रहेछ क्या, तैँले बोलेर के नाप्छस् भन्नुहुन्छ कि।
के भन्नुभएछ?
मेरो आफ्नै बाले नि मलाई बेला बेला गाली गर्नुहुन्छ क्या, यसो कामसाम गर्नु, बरु घर खेतमा हलो जोत्नु, यो क्यामेरा बोकेर यो बोल्दै हिँडेर केही हुँदैन हेर केटा भन्नुहुन्छ कि, गाली गर्नुहुन्छ कि मलाई। अनेस्टली तपाईँले मेरो बालाई भेट्नु भएको छैन होला, अरू धेरै साथीहरूले भेटिसक्नु भएको छ।
भेट्न मन छ मलाई।
तर
तपाईँ जतिको सुयोग्य देशभक्त छोरालाई जन्म दिने तपाईँको बा कस्तो हुनुहुन्छ, एकचोटि भेटेर चिया खान मन छ, मौका मिलाउनु होला।
एकजना बाले सायद क्षेत्र नम्बर 5 कै होला, झापा क्षेत्र नम्बर 5 कै, उहाँले के भन्नुभयो नि, फलानाको छोरालाई सांसद बनाउन, त्यही बिचौलियाको छोरालाई सांसद बनाउन, त्यही धनाढ्यहरूलाई नवधनाढ्यहरूलाई सांसद बनाउनको लागि म घन्टीमा भोट हालौँ।
कस्तो राम्रो कुरा,
घन्टीको उम्मेदवार भोट माग्न गएको ठाउँमा मुखैमा भनिदिएँ क्या, मुखैमा भनिदिएँ।
मुखैमा भनिदिए, ठिक गरे। हो, यसरी बुझ्छ नि त पब्लिकले, न त्यहाँको भाइ न छोरा न गोरु बेचेको साइनो छ न माओली।
अब रिमा विश्वकर्मालाई सांसद बनाउन, प्रकाश सपुतलाई सांसद बनाउन, चन्द्र ढकालको छोरो के अरे त्यसको नाम सचिन ढकाललाई सांसद बनाउन, अनि त्यो गोल्ड स्टारवाला के अरे विदुषी राणालाई सांसद बनाउन,
होइन यो त जान्नेलाई,
त्योभन्दा त बरु हर्क साम्पाङले उठाएका क्यान्डिडेट त सबै भुइँ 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 तहकै रहेछन् नि, कोही छन् त त्यस्तो एलिटहरू?
होइन यो युवराज सर जान्नेलाई छान्ने भनेर हाहाकार गर्दै थिए। जान्नेलाई छान्ने भनेको मैले त ठुलै कुरो बवन्डरै आयो भन्ठानी के रिमा विश्वकर्माको भिडियो आइरहेछ नि त अहिले सोसियल मिडियामा। ओहो, यी त टेलिभिजनमा पनि सेलिब्रेटी भए कि राम्रै होस्टिङ पनि गर्थिन्, केपी बा I love you भनेर पनि पुगेका थिइन् बालकोटमा भ्लग बनाउन, किचनमै, किचनभित्रै जहाँ हामी पनि छिर्न पाएको छैनौँ हाम्रै नेता भए पनि।
किचनमा, बालकोटको किचनमा
ओहो, ज्यादै गम्भीर कुरा गरिन्, के हो इन्टरनेसनल टुरिज्म हब बनाउन खोज्या हो कि स्याङ्जालाई, अथवा सांस्कृतिक केन्द्र बनाउन खोज्या हुन् कि भने त अब यो कस्तो भयो भने पढा पढा पाठ 16 दुना 8 भने जस्तो भाषण गर्दै जाँदा अन्तिममा तपाईँहरूले भोट गरेर जिताउनु भयो भने म भावी प्रधानमन्त्री फलाना र पार्टी सभापति फलानालाई स्याङ्जामा ल्याउने प्रतिबद्धता जाहेर गर्छु भनेपछि सबभन्दा ठुलो एजेन्डा त त्यही रहेछ।
मिसइन्टरप्रिटेसन गरियो अरे त, अनि उहाँले भन्नुभयो, खोइ त्यही भन्दै थियो नि।
कसरी हुन्छ? हत्तेरिका गलत कुरा, बरु कसो एआईले बनाएको चाहिँ भनिनछिन् त्यो अर्को।
यस्ता अवसरवादीहरूलाई भोट हाल्नुभन्दा त यस्ता अवसरवादीहरूलाई सांसद बनाउनको लागि भोट हाल्नु, यस्ता अराजनीतिक होइन गैर राजनीतिक व्यक्तिहरूलाई सांसद बनाउनको लागि भोट हाल्नुभन्दा त बरु मेरो भोट माटोमै खेर जाओस् भन्छन् क्या जनताहरू।
होइन, त्यो सही कुरा हो नि, खेर अहिले सदुपयोग हुन्छ, ठिक छ। किनभने मैले भनिरहेको छु कि स्थापित शक्तिशाली मूलधारको पार्टी, राष्ट्रियताको शिरोमणि धान्ने पार्टीको रूपमा तपाईँ विश्वास गर्नुहुन्छ भने नेकपा एमाले केपी शर्मा ओलीज्यूको विकल्प छैन। होइन, अब हामीलाई नयाँ नभई हुन्छ हुँदैन भन्ने छ भने बरु तपाईँ कि त दुईवटा विकल्प, चुपचाप बस्नुहोस् घरमा सिरानी हालेर फिल्म हेरेर बस्नुहोस् अथवा काम गर्नुहोस्, होइन भने तपाईँले यो माटो के अरे घन्टीलाई दिएर आफ्नो अमूल्य मत खेर नफ्याँक्नुहोस्, तेल्के मेल्के झिल्केलाई बहिष्कार गर्नुहोस्। एउटा गतिला छैनन्। तर मान्छे तपाईँले भने जस्तो विवेक चाहिँ पुऱ्याउन थाल्यो है। मान्छेहरू के भन्छन् भने मतदाता शिक्षा छैन पिपुललाई, उनीहरू उत्कृष्ट छनौट गर्न सक्दैन भन्छन्। के भने थाहा छ, यसपालि घन्टीकै मान्छे रहेछन् तिनी, गतिलो मान्छे आउला र भोट हाल्नलाई भने त कहाँको ट्यापे, अब कहाँ मोबाइल ऊ चलाएर बसेको मामुवाला शब्द प्रयोग गर्ने, कहाँको ट्यापेले टिकट लिएछ, कहाँ त्यसलाई दिने भनेर बस्छन्। हेर्नुहोस् है, मान्छेमा मतदाता शिक्षा, इलेक्सन एजुकेसन काफी हदसम्म बढेको छ र मान्छेले सोचिसके। अब मैले तपाईँलाई उम्मेदवार दिएँ, खाए खा नखाए घिच, मैले दिएको उम्मेदवार मेरो गोरुको 12 टक्का शैलीमा तपाईँ कहाँ आउँछ। तपाईँ विवेक प्रयोग गर्न स्वतन्त्र हुनुहुन्न। देश जनता विकास समृद्धिको पक्षमा तपाईँले हिलो दुलो चटाइमा गुन्द्रीमा बसेर काम गर्ने मान्छे होइन कि लाइक माइन्डेड पार्टीबाट आएको मान्छे होइन कि हामीले जो इम्पोज गर्छौँ त्यही मान्छेलाई जबरजस्ती भोट हाल्नुपर्छ भनेर पार्टीले खटाउँदैमा अब खुरुक्क भोट नहाल्ने रहेछन्। उनीहरूले के भन्यो भने हामीलाई त व्यक्तिगतिलो चाहिन्छ, राम्रो मान्छे चाहिन्छ भन्न थाले। र अक्सर अस्ति गगन थापा पनि ट्याउ ट्याउ गर्थे त, तनहुँमा गएका स्वर्णिमको झाँको झार्दै टुरिस्ट उम्मेदवारलाई हाल्नुहुन्छ तपाईँहरू, यहाँ आफै टुरिस्ट भएको छन्, त्यसको जवाबदेही त हो लाजको पसारो
अहिले आफै टुरिस्ट भएको छन्, लाज पचेका मान्छेहरू है। फेरि त्यही गगनलाई फेरि हाई हाई गर्छन्। गगनको कमेन्ट अघि हेर्दै थिएँ, गगन दाई हाई हाई अब की बार गगन सरकार भन्छन्।
होइन। त्यो त यस्तो नि त, साइबर सेना, साइबर फ्याउरा, साइबर हाप्सिलाहरूको एउटा जमातै छ अरे त्यहाँ पनि।
त्यही त मैले हर्क साम्पाङलाई पनि भने साइबर सेना बनाउनु न सर भनेको, म साइबर सेना बनाउँदिनँ बरु श्रम सेना बनाउँछु भन्छन् कि।
होइन, तपाईँले त्यो सही कुरा हो।
श्रम सेना बनाउनुपर्छ, माटो सेना बनाउनुपर्छ, त्यो उहाँले गर्नुहुन्छ, गर्नुपर्छ। किनभने देश विकास गर्ने भनेको साइबर हाफसेवा फ्याउरा वा स्यालले होइन। र अर्को कुरो चाहिँ तपाईँको के छ भने अस्ति उहाँले एउटा स्ट्याटस लेख्नुभयो, के गर्नुहुन्छ अरे उहाँ भने कहिलेकाहीँ रातको 1 बजे, अब त्यही त हो, काम गरेर दिउँसभरि फुर्सद हुँदैन, राति 1 बजे ट्याक्क एउटा स्ट्याटस पोस्ट गरे अरे, तल भर 200 comment, Harka is mental, Balen is gentle भन्दै आयो अरे के एकैछिनमा। भनेपछि अल्गोरिजममा सेट
एक दिन त सुरुको दिन त जुन दिन केपी ओलीकोमा आयो नि, नो ओली ओन्ली बालेन भनेर आयो, त्यो दिन हर्कको कमेन्टमा पनि सेम त्यही छ क्या। अहिले फेरि त्यो ट्रेन्ड ठ्याक्कै रोकिया छ, अहिले छैन फेरि। यदि त्यो मान्छेले स्वतःस्फूर्त गरेको हुन्थ्यो भने नि, यदि कोही मान्छेले अब यति कुरा भन्दाखेरि मान्छेले हामीलाई ए आलोचना गर्यो, बालेनको रिस गर्यो भन्छन्।
हुन्थ्यो भने
यदि कुनै पनि जनताले स्वतःस्फूर्त त्यो कमेन्ट गरेको भए त्यो कमेन्टको ट्रेन्डलाई आजसम्म जारी राख्थ्यो, आजसम्म जारी राख्थ्यो कि।
हजुर हो सही हो
तर अहिले छैन फेरि त्यो, भनेपछि त्यो चाहिँ वारबर्ग इफेक्ट जस्तो रहेछ कि।
छैन, एकदम सही कुरो भन्नुभयो। वार रुम बनाएकै छन्, अब फेरि नयाँ तरिकाले आउला नि, यो मोडिफाई हुने हो, रोकिँदैन यो। यिनीहरूले नयाँ नयाँ जाल बिछ्याउन निकै सिपालु छन्। र हुन त हेर्नुहोस्, हामी हावादारी तथ्यहीन कुरा
तर अब बालेनलाई टिका लगाइदिए भइहाल्यो नि सर। अब देशको अग्ला प्रधानमन्त्री होइन, अब कि बार बालेन सरकार भने जस्तै अब next prime minister Balen Shah हो भन्ने कुरा त भइसक्यो होइन। अब ऊ लकी विष्टले डिक्लेयर गरिसकेका छन्, भारतीय मिडियाले डिक्लेयर गरिसकेका छन् होइन।
होइन
अहिलेको देशभरिको माहौल हेर्दा पनि लगभग लगभग बालेन शाह नै अबको नेक्स्ट पिएम भन्ने कुरा डिक्लेयर्ड जस्तो छ।
कति
त्यति मात्रै होइन भने होइन, बालेन शाहले मोटरसाइकल चढे राष्ट्रिय न्युज, बालेन शाहले खिर खाए राष्ट्रिय न्युज, बालेन शाहले अब के ज्याकेट एउटै लगाएर गए राष्ट्रिय न्युज, बालेन शाहले 8 करोडको गाडी चढ्दा त बन्नुपर्ने न्युज हो होइन। अब कुन दिन बालेन शाहले के के गरे आदि इत्यादि पनि तपाईँको राष्ट्रिय न्युज बन्छ होइन। अब यस्तो भइसके पछाडि अब तपाईँको हुन्छ त भने त्यो उसले भने लकी विष्टले के भन्थ्यो भने जब हामी कसैलाई चाहिँ त्यो देशमा पावरमा पुर्याउन चाहन्छौँ भने हामी मिडियाहरू सबै किनिसकेका हुन्छौँ, हामीले सबै मिडियालाई हामीले यसरी किनिसकेका हुन्छौँ कि उसले जे गरे पनि त्यसको न्युज बन्छ अनि जनतामा त्यसको इम्प्रेसन बस्छ, त्यस पछाडि उसलाई हामीले त्यो देशको सत्तामा पुर्याउँछौँ भनेको छ।
होइन
अहिले बालेन शाहले खिर खाएको पनि न्युज बने पछाडि त बालेन शाह यसो एउटै ज्याकेट लगायो भन्दा पनि न्युज बनिसके पछाडि चाहिँ त्यो कता कता लिङ्क गर्न मन लाग्यो सर।
होइन, त्यही अद्भुत छ। रवि लामिछानेले जल्ला
हर्कले नि केही खाएनन् होला त, कहीँ गएर केही खाएनन् होला, मलेखुमा माछा खाएनन् होला हिँड्दाखेरि, हर्कले पानी खाएनन् होला त, हर्कले त्यही एउटा ज्याकेट लगाएको नि, म धरान जाँदाखेरि पनि त्यही ज्याकेटमा थिएँ, अस्ति यहाँ इन्टरभ्यू दिन आउँदाखेरि एक हप्ता डेढ हप्ता पछाडि पनि त्यही ज्याकेट थियो।
अब हर्क साम्पाङलाई त जानी जानी तपाईँलाई एउटा कुरो भनिदिउँ, उहाँ त सर्वहारा भइहाल्नु भने आफ्नो घर छैन, जनताको लागि हिँडेका मान्छे, उहाँ इमान्दार मान्छे हो, यसमा डाउट छैन। स्वच्छ छविको देशभक्त भूमिपुत्र नै हो।
अहिले हर्कको कपी चाहिँ गरेको छैन है बालेनले, त्यही ज्याकेट लगाएकोलाई छन्, नत्र उनी त सुट प्यान्टमा झापा पुगेको थिए। हुन त अहिले जाडो मौसममा गएर होला, तर जाडो मौसममा पनि ज्याकेट चाहिँ त्यही टेरेक्स भन्ने रहेछ कि।
यस्तो छ। अब तपाईँ
अब तपाईँसँग 10-12वटा ज्याकेट छ होइन, मसँग 5-6वटा, म जस्तो गरिब मान्छेसँग छ, उनीसँग पनि ज्याकेट 2-4वटा त होला।
होला होला। अब हर्क साम्पाङज्यूको फेसबुक पेजै उडाइदिन, हेर्नुहोस् है, उहाँलाई सोसियल नेटवर्किङ साइटबाट शून्य बनाउनको लागि अहिले ठुलो षड्यन्त्र छ। उनीहरूले यो प्रयत्न गरिरहेछन् कि हर्क साम्पाङको फेसबुक सञ्जालमै अट्याक गर्ने, टिकटकमै अट्याक गर्ने कोसिस गरिरहेछन्। अब यसले पनि रोकिँदैन, किनभने जनताले त कुरो बुझिसकेका छन्, को हिरो हो, को जिरो हो, को महिषासुर हो, को कृष्ण हो भन्ने कुरो बुझिसकेका छन्। त्यसकारण अब अर्को कुरो चाहिँ के रहेछ भने तपाईँले भन्नुभयो नि, यो डिजाइन भनेको भारतले अमेरिकाबाट, साम्राज्यवादीबाट, पश्चिमाबाट सिकेको हो। त्यसलाई चाहिँ पर्सनालिटीलाई ब्रान्डिङ गर्ने भन्छन्। उसको देवत्वकरण सुरु हुन्छ, जो मान्छेलाई शक्तिमा पुर्याउनु छ, लाली पाउडर लगाइन्छ होइन, डेन्टिङ पेन्टिङ गरिन्छ, उसका बिरुदावली गाइन्छ, हनुमान चालिसा जपिन्छ, उसको देवत्वकरण सुरु हुन्छ। उसलाई इभिल छ भने पनि डेभिल छ भने पनि इभिल छ भने पनि उसलाई एकदमै बेस्ट पर्सनको रूपमा उभ्याइन्छ, उसलाई देवदूत मुक्तिदाता बनाइन्छ र जादुको छडी घुमाउने पिसी सरकारभन्दा पनि शक्तिशाली व्यक्तिको रूपमा हेरिन्छ र त्यस्तो उसको छवि निर्माण गरेर, कस्मेटिक छवि निर्माण गरेर, प्लास्टिक सर्जरी लगाइदिएर उसलाई वास्तवमै अब यो देशको नयाँ क्रान्तिदाता, मुक्तिदाता भनेर उसको छवि बनाइन्छ। अब जो मान्छे देशभक्त छ, इमान्दार छ, सज्जन छ, उसको चाहिँ नचाहिँदा कुराहरू, भए नभएका कुराहरूलाई उरल धुरल गरेर उसलाई नष्ट भ्रष्ट गर्ने कोसिस गरिन्छ, उसको अनुहारलाई विकृत बनाइन्छ, नचाहिँदो हिलो छ्यापिन्छ।
र लक्की विष्टले सायद त्यही भनेका हुन्, बालेन शाहलाई सिँगार पटार गरेर ल्याइसके। र याद गर्नु होला, हिजो रवि लामिछानेले जसलाई 12 भाइ भनेर एक्सपोज गरे नि, हो तिनै 12 भाइ अहिले उहाँहरूको पक्षमा छ, यहाँ त बालेनको पक्षमा छ, उहाँहरूकै पक्षमा छ।
बालेनको पक्षमा छ।
अब अर्को कुरो के छ भने हामी के सोच्थ्यौँ भने नेपालको कर्पोरेट मिडिया बिकाउ छन्, होइन रहेछ नि त। सोसियल मिडिया, कर्पोरेट मिडिया अलि महँगोमा बिक्छन् होला, सोसियल मिडिया त कौडीमा बिक्नको लागि तयार भएछन् धेरै जसो युट्युबहरू।
होइन, सोसियल मिडियावालाहरू पनि होइन ए दौडा छन्, कता पैसा पाइन्छ त्यतै क्या। तर यसो देशभक्त को हो होइन, यो देशको लागि साँच्चै राम्रो को हो भन्ने कुरा चाहिँ उनीहरू छान्न नसक्दो रहेछन्।
हेत्तेरिका, यो चुनाव त उनीहरूलाई दसैँ जस्तो भएको छ। दसैँमा भ्रष्ट कर्म होइन
कताबाट मालपानी आउँछ, एउटा मालपानीको गाडी चढ्ने, अर्को मालपानी खोज्दै हिँड्ने।
हो। यो तपाईँलाई एउटा कुरा थाहा छ, ठेकदार भ्रष्ट कर्मचारीहरूले ठेकदारसँग पैसा उठाउने बेला भनेको असार साउन हो। त्यो बेलामा ठेकदारले पैसा बुझेको हुन्छ र पोको बुझेर जान्छ, अथवा दसैँ तिहार जस्तो। अहिले केही मिडियाहरू पुरै कमाउ धन्दामा लागिसके, कसको प्रचार गरिदिँदाखेरि पैसाको पोको आउँछ भनेर उनीहरू लागिरहेछन् र उनीहरू वास्तवमा चौवन्नी सदस्य जस्तो भएर हिँडिरहेका छन्, आफ्नो स्वतन्त्र विवेक गुमाएका छन्। वास्तवमा उनीहरूसँग त योग्यता क्षमता पनि छैन, पढाइ पनि छैन, लेखाइ पनि छैन, उनीहरू हल्लाखोर हुन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो म के गर्छु भने, जसरी 64 सालमा हेर्नुहोस् है, 64-65मा माओवादीले जितेन भने फेरि जङ्गल जान्छ, फेरि युद्ध गर्छ भन्ने त्रास फैलाएर पनि भोट बटुल बाटुल गरियो, माओवादी सबभन्दा लार्जेस्ट पार्टी बन्यो। कतिसम्म भनिएछ भने माओवादीसँग यस्तो दूरबीन छ, यस्तो टेलिस्कोप छ कि तिमीहरूले भित्र हाल्या भोट पनि देख्छ भनेर। यसपटक त्यस्तै गरी बालेनले जितेनन् भने फेरि जेनजी सुरु हुन्छ र देश भयानक सङ्कटमा पर्छ भनेर झापावासीलाई तर्साइएको रहेछ।
हो र?
हो, पक्का हो, मान्नुहोस् न, मसँग तथ्य छ।
ए
र एउटा कुरा चाहिँ के रहेछ भने मसँग एउटा मित्र, झापाली मित्रले पठाउनु भएको एउटा तथ्य छ, कसरी केपी शर्मा ओलीले चुनाव जित्नुहुन्छ। हुन त म पार्टीगत रूपमा पनि केपी शर्मा ओलीज्यूले जित्नुपर्छ, सम्माननीय पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले भन्ठान्छु, मेरो ऊ पनि त्यही हो। तपाईँलाई एउटा म तथ्य प्रस्तुत गर्दैछु जहाँ चाहिँ केपी शर्मा ओलीज्यूले कसरी जित्नुहुन्छ भन्ने कुरोको विवरण छ, इन्ट्रेस्टिङ छ। म तपाईँलाई यो तथ्य प्रस्तुत गर्छु एकैछिन है, मैले यो खोज्दैछु। तपाईँलाई म केही यसको विवरणहरू दिँदैछु। ठिक छ, हामीले हेर्दै गर्छौँ। अनि खगेन्द्र सुनारको विषयमा पनि टिका टिप्पणी गर्नुपर्ने भएको छ, किनभने खगेन्द्र सुनारले नेपाली कहाँ अहिले बिहार छ?
होइन, त्यो एआईले बिगारे अरे सर, त्यो देउबाको पैसा जले जस्तै त्यो एआइसिआई प्रयोग गरेर हो रे भने उनले भनिसके, तोडमोड गरेर उनले भनिसके।
होइन, गलत कुरा। उनले भनेर हुन्छ त्यो भिडियो, उनले भनेर हुन्छ।
राम्रो मान्छे हुन् नि खगेन्द्र सुनार।
पवित्र गाई जसको दुधलाई आमाको दुध पछिको पवित्र मानिन्छ, त्यस्तो जनावरलाई काटकुट गरेर खान पाउनुपर्छ भनेर यिनले साम्प्रदायिक जातीय युद्ध छेडेको त अहिलेदेखि होइन। राज्यका संयन्त्रलाई एकदमै कमजोर बनाउन उनले भूमिका खेलिरहेछन्। ल, यो चाहिँ एमाले होइन, त्यहाँको स्वतन्त्र व्यक्तिले मलाई एउटा सर्वेक्षण, मतदाता सर्वेक्षण जस्तो उहाँले फ्याक्ट पठाउनु भएको छ। झापा क्षेत्र नम्बर 5 यहाँ छ विवरण, तपाईँले यसलाई जुम बनाएर खिच्दा पनि हुन्छ। उहाँले झापाबाटै पठाएको, फेरि यहाँबाट होइन। पुण्यजी, तपाईँ मिडियामा बोल्ने मान्छे, कसरी केपी शर्मा ओलीज्यूले जित्नुहुन्छ, न्यूनतम पनि यति मतले जित्नुहुन्छ भन्नुभएको छ।
अनि अहिले यो फेरि उ गर्नुभयो भने त अनि फेरि सबै गरिदिइहाल्छ, स्ट्राटेजी अनि खाइदिइहाल्छन् नि।
होइन, केही छैन। जम्मा मतदाता 1,63,380। यदि 65% मत खसेमा 1,61,097 हुन्छन्। खसेको मतको 70% केपी र बालेनमा बाँड्दा वा 74,337 मत बाँड्दा उमेरगत मतदाता भनेको छ। एक नम्बर 18 देखि 29 वर्ष उमेर समूहको 22%। हेर्नुहोस् है, त्यति रहेछन् त्यहाँ 18 देखि 29 वर्ष समूहको 22% छन् रे, जो 16,354 हुन्छ। 30 देखि 45 वर्ष उमेरको 33% छन्, जुन 24,531 जना हुन्छ। 46 देखि 60 वर्षसम्मको 28% छन्, 20,815 हुन्छ। 60 वर्ष माथिका 17%, यो कति 12,000 637 हुन्छ र कुल मतदाता सङ्ख्या हामीले भनेका थियौँ 74,337। अब यहाँ कति आउँछ भन्ने कुरा छ। माथिकोबाट एक नम्बर केपी ओलीलाई कति आउँछ, एक नम्बर को 35% भनेको तपाईँको 57,574 आयो। एक नम्बरमा 65% बालेनलाई जान्छ अरे। यो उमेर समूह भने 18 देखि 29 उमेर समूहको 65% बालेनलाई जाँदा 10,630 हुन्छ, 35% जाँदा 5724 हुन्छ। केपी शर्मा ओलीज्यूको यहाँ घट्यो। अब अर्को 30 देखि 45 समूहको 45% मात्रै केपी शर्मा ओलीज्यूलाई खस्दा 11,039 हुन्छ र यसमा 55%, स्मरण रहोस्, 30 देखि 45 उमेर समूहको चाहिँ 55% 13,492, बालेनलाई अलिक बढी जाने भयो। यहाँ 11,000 छ, यहाँ 13,000, 13,492, यो 30 देखि 45 भयो। 46 देखि 60 3 नम्बरको 65% केपी शर्मा ओलीज्यूलाई आउँछ, 46 देखि 60, यसमा 13,530 हुन्छ। बालेनमा 35% मात्रै आउँछ, 7285। चौथो नम्बरमा चाहिँ 60 वर्षभन्दा माथि 100 वर्षसम्मको 70% मत केपी शर्मा ओलीज्यूलाई आउँछ, 8845 र बालेनमा 20% आउँछ। यसरी उहाँले राउन्डिङ फिगर कति निकाल्नु भएको छ भने केपी शर्मा ओलीज्यू 39,138 मतसहित विजयी हुनुहुन्छ र बालेन शाह 35,198 सहित विजयी हुनुहुन्छ भनेर उहाँले केही फ्यु मतले केपी शर्मा ओलीज्यू नै विजयी हुने तथ्य दिनुभएको छ, जबकि उहाँ कुनै पार्टीको पनि होइन, स्वतन्त्र एउटा विश्लेषक पर्यवेक्षक हो। मेरो नाम चाहिँ नभनिदिनु होला भनेर उहाँले मलाई यो तथ्य दिनुभएको छ।
होइन, फेरि हुन त हो रहेछ त्यो बुढापाकाहरूको मैले यसो बाइट हेरेको होइन, हामी त खोलामा जाँदा पनि सूर्य हो भन्छन्। अनि हाम्रो मनोजी जानुभयो त्यही खोलामा भनेको चियानमा जाँदा पनि हामी त सूर्य हो भन्थे।
कहाँ चियानमा जाँदा पनि त्यहाँबाट बिउज्यो भने झापालीको गफ त हो।
कोही कोहीले चाहिँ घन्टी हो भने होइन, अलिकति अलिक त्यो अब घर परिवारतिर गाली खाइन्छ भनेर होला।
युवा
तर बिचरा त्यो वृद्ध, एकदमै वृद्ध बाहरूले चाहिँ हामी त खोलामा गए पनि सूर्य हो बाबु, जो तिल्के मिल्के झिल्के आए पनि एउटै हो, घन्टी बोकेर आयो भने त्यही हो, अरू के भन्छ भाले बोकेर आयो भने त्यही हो भने होइन। अनि यता सिरातिर गएको बा केमा भनेको सुरजमा भन्छन्, बा केमा भनेको तारामा रे। अनि एक दुईजना अलि यङ यङहरूले चाहिँ घन्टीमा भन्दैछन्। त्यो एकदम नजिक छ है, त्यो त कसले गरे हो त्यो पर्यवेक्षण होइन, त्यो नजिक छ।
होइन, यसरी होइन, यो स्याम्पलिङ नै गरेको छ, यो तथ्यसहित गरे हो, यो पूर्वाग्रही होइन, उहाँ कसैको पक्षधर पनि होइन। उहाँले सोसाइटीमा आम पिपुलको बिचमा 15 दिन लगाएर गरेको यो सर्वेक्षण रहेछ। उहाँले आफ्नो नाम नभन्न भन्नुभएको छ। उहाँ राम्रो विश्लेषक प्राध्यापक हो।
ए अब झापा जाँदाखेरि भेट्नु पर्ला उहाँलाई।
तपाईँ कहिले जाने हो झापा?
म अब एक दुई दिनमा जान्छु सर। यहाँ मलाई फोन गरे गरे हुनुहुन्छ, लौ न कहिले जाने तपाईँहरू भन्नुहुन्छ। फेरि समीर तामाङ म बालेन शाहलाई चिन्दिनँ भन्नुभयो चाहिँ कसरी जानु अब?
ए त्यसो भनिदिनु हो।
के हो के हो?
यसमा यसो भन्नुपर्छ, भाषा संशोधन गर्ने, चिन्ह अस्वीकार गर्छु भन्नु पर्यो क्या।
त्योभन्दा ठिक हुन्थ्यो बरु।
होइन, चिन्ह जस्तो म पनि बालेन शाहलाई चिन्ह अस्वीकार गर्ने मान्छे हो, किनभने
समीर तामाङलाई जिताउँ भनेर जान खोजेको, अब उहाँले बालेन शाहलाई चिन्दिनँ भनिदिनु भएछ। अनि
होइन यो के हुन्छ भने उम्मेदवारहरूले पनि अलिकति अब समीरजी देशभक्त मान्छे हो,
होइन, अरूलाई होच्याएर आफू माथि कहिल्यै पुगिँदैन कि, यो चाहिँ बुझ्नुपर्छ। अरूको भन्दा राम्रो भिजन दिएर जनताको आँखामा बस्न सक्यो भने भोट दिने हो, अरूलाई होच्याएर घोचेर होइन आफू माथि पुग्ने।
यस्तो भयो होला। मदन भण्डारीलाई चिन्दिनँ भनेर हर्क साम्पाङज्यूले भन्नुभएको थियो अस्ति तपाईँको इन्टरभ्यूमा।
अस्ति मेरै इन्टरभ्यूमा भन्नुभयो।
यसपछि मेरो कुरा के छ भने जननेता मदन भण्डारी भनेको नेपालको राजनीतिक इतिहासको त्यो महान सपुत हो जसले राष्ट्रियताको पक्षमा धरोखरो उत्रिँदा आफ्नो जीवनै गुमाउनु पर्यो। उहाँलाई प्रधानमन्त्रीको मोह थिएन, राष्ट्रपतिको मोह थिएन, त्यो भएर आफ्नो जीवनै नौछावर गर्नु हो। हामीले महान सपुत मान्नुपर्छ। जस्तो बिपीसँग पनि मेरा कैयौँ असहमति छन्, जस्तो हर्क साम्पाङज्यूले आइडियोलोजिकल डिबेट गर्न खोज्नुभयो, त्यो ठिक छ। कम्युनिस्टहरू तानाशाही त होइनन्, दुनियाँमा सबभन्दा बढी लोकतान्त्रिक कम्युनिस्टै हुन्छ भनेर लेनिन माओले भन्नुभएको छ र यहाँ त भ्रष्टीकृत कम्युनिस्ट उनीहरूले कम्युनिस्टहरूको परिभाषा बिगारेको, एकतन्त्रीय तानाशाह होइन, प्रोलेटरिएट डिक्टेटरसिप भनेको एकतन्त्रीय तानाशाही होइन, सर्वहारा वर्गको अधिनायकत्व हो। यसरी हामीले बुझ्नु पर्यो। तर
अब अर्को एउटा चाहिँ डिबेटको विषय छ नि। अब यो राष्ट्रिय बहसको विषय जुन उठेको छ प्रधानमन्त्रीका क्यान्डिडेटहरूको लागि, बालेन शाहले त्यसलाई डिक्लाइन गर्नुभयो र केपी ओलीको स्ट्याटसमा हत्याराको ट्याग लगाइदिनु भयो। हुन त केपी ओलीले पनि त्यहाँ देश जलाउने र देश बनाउने बिचको डिबेटमा म सहभागी हुन तयार छु भने होइन। अब यसले एउटा बहस सिर्जना के गरेको छ भने केपी ओलीले मैले गोली चलाउने आदेश दिएको होइन भनेर स्ट्याटस पनि लेख्नु भएछ होइन। अब यहाँ केही केही स्वघोषित अभियन्ता होइन, स्वघोषित बौलाहरूले चाहिँ ए पहिला गोली चल्या हो अनि देश जल्या हो, त्यही भएर हामीलाई जलाउने भन्ने हो भने तिमी पनि हत्यारा हो भनिरहेछन्। केपी ओलीले मैले आदेश दिएको होइन भनिरहेछन्। अनि एक दुईजना मैले के देखेँ भने जसलाई म एकदमै आदर्श पुरुष मान्थेँ, बौद्धिक व्यक्ति मान्थेँ, जसलाई म फलो पनि गर्थेँ, तिनीहरूले दिनदिनै कविता लेखेर केपी ओलीलाई हत्यारा करार गर्न खोजिरहेछन्। यदि हत्यारा करार तिमी गर्छौ भने होइन, यदि यो चुनावमा यो बन्दै गरेको माहौल बिगार्नको लागि तिमी केपी ओलीलाई हत्यारा करार गर्छौ भने आयोग बनाएको छ सुशीला कार्कीले गौरीबहादुर कार्कीको अध्यक्षतामा, समातेर त्यो प्रतिवेदन जारी गरेर कराब झ्याप पारे भइहाल्यो नि। केले रोक्या छ?
सही सही हो।
रोक्या केले छ? केपी ओलीले गोली हान्न आदेश दिएका प्रमाणहरू दिए भइहाल्यो होइन। तर यसरी अब चुनाव भाँड्ने जुन माहौल क्रिएट गरिरहेछन् यो चाहिँ मलाई देशलाई ठिक दिशातर्फ लान्छ जस्तो लागिरहेको छैन कि सर। यो चाहिँ मेरो व्यक्तिगत विचार है।
अब यस्तो भयो, जस्तो कुनै पनि घटना आक्रामक तरिकाले घट्छ, थाहा छ मलाई, थाहा छ लोकतन्त्रको लागि
केही कविज्यू भन्ने होइन त, यो बौद्धिक व्यक्ति भन्ने मान्छेहरू दिनौँ कविता लेखेर रगतको होली रगतको होली भनिरहेछन्। फेरि डाम्नोहरू होइन 8 करोडको गाडी देख्दैनन् क्या, मालपानीको गाडी देख्दैनन् होइन, दीपक भट्टको लगानी देख्दैनन्।
देख्दैनन् देख्दैनन् देख्दैनन्।
अनि उनीहरू चाहिँ के भने जति फेरि दीपक भट्टको त नामै लिन नहुने, वरिपर मान्छे आइहाल्दो रहेछन् फेरि होइन। हिजो पनि कहाँ दुईजना भाइहरू आइरहनु भएको थियो, दाइ म तपाईँलाई चिन्छु भन्दै थिएँ, म चिन्दिनँ फेरि होइन। तर सबै कुरालाई निरपेक्ष ढङ्गले हेर्न सक्ने हिम्मत चाहिँ हुनुपर्छ क्या। तिमीमा त्यो हिम्मत छैन भने म ती मान्छेहरूलाई चाहिँ अब फलो गरिनँ सर।
होइन, सही कुरा हो। जस्तो यहाँनिर एउटा कुरो म भन्छु, आफूलाई कम्युनिस्ट आन्दोलनको बडो निखुर क्रान्तिकारी सम्झने केही मान्छेहरू, इभन अब नामै लिउँ न, खगेन्द्र सङ्ग्रौला, अर्जुन पराजुलीजीहरूले कुनै समयमा गगन थापालाई काँधमा बोकेर हिँड्नुभयो। मैले जिज्ञासा राखेँ, तपाईँ कम्युनिस्ट वामपन्थी स्कुलिङबाट आउनु हो, तपाईँले हामीलाई एउटा लेसन दिनुभएको छ, तपाईँलाई प्रेरणा मानेर, तपाईँलाई आइकन मानेर हामी पनि मोमेन्टमा हाम फालेका हौँ। आज तपाईँ गगनलाई किन बोक्दै हुनुहुन्छ भन्दा उहाँहरूको जवाफ चाहिँ आक्रोशमा थियो के, उहाँहरूले खासै तार्किक जवाफ दिन सक्नु भएन। त्यस्तै अहिले केही मान्छेहरू बालेन शाहदेखि गगन थापालाई काँधैमा बोकेर हिँडेका छन्। ए बाबा, तातो झोकमा तातो रिसमा मान्छे मरेका छन्, जनताका छोराछोरी होइन, सत्तामा बस्नेहरूप्रति आक्रोश त्यतिखेर पोकियो, तर त्यो तातो आक्रोश थियो, त्यो विवेकपूर्ण कुरा थिएन। जब समयक्रम बिस्तारै अगाडि बढ्यो, केपी शर्मा ओलीज्यूका अभिव्यक्तिहरू आए अनि घुसपैठका कुराहरू आए, कसरी वास्तवमा प्रधानमन्त्रीदेखि गृहमन्त्री हेरेको हेरै भए, बेखबर भए, कुन संसारमा सबभन्दा तपाईँको क्रूरतम ढङ्गले गोलीबारी भएको छ, प्रहरी निरीह भएको छ, आइजीको पनि बयान आयो। त्यो हिसाबले हेर्दा केपी शर्मा ओलीज्यूलाई पनि जसरी महाभारतमा तपाईँको चक्रव्यूहभित्र अभिमन्यु पारियो, त्यसै गरी उहाँलाई पनि अभिमन्यु बनाइएको रहेछ, उहाँलाई पनि सिद्धाउन खोजिएको रहेछ भन्ने कुरा।
यहाँ अर्को एउटा फेरि ठुलो नेता के भन्छ, एउटा ठुलो चुनाव जित्न नसकेका नेता हिमेश पन्त भन्ने रहेछ होइन। त्यो के लेख्छ भने सत्ता तिम्रो हातमा थियो, प्रहरी तिम्रो हातमा थियो होइन, तिमीले जिम्मेवारी नले कसले लिन्छ भन्छ क्या। सुन न, म भन्छु, सत्ता मादुरोको हातमा थियो, सेना उसको हातमा थियो, हतियार उसको हातमा थियो, प्रहरी थियो होला उसका पनि क्या।
थियो,
चिलले टिप्या जसरी अमेरिकाले चाहँदा कसरी टिपेर गयो, त्यसकै एउटा भर्सन चाहिँ नेपालमा भएको हो नि त।
टपक्क टिपेर लग्यो नि त। नरेगालाई पनामामा त्यसै गरी टिप्यो होइन।
त्यो दृश्य भर्सनमा भयो, त्यो सिन भर्सनमा भयो, यहाँ अनसिन भर्सनमा भयो।
अझ तपाईँलाई म सजिलो बनाइदिन्छु, त्यसको अझ फिलोसफिकल व्याख्या गरिदिन्छु। अन्तिम समयमा केपी शर्मा ओलीज्यूसँग सिर्फ क्याबिनेट थियो, सरकार थियो, सत्ता थिएन। सत्ता भनेको समग्र प्रणाली हो, त्यसको अन्तर्राष्ट्रिय लेजिटिमेसी हुन्छ, प्रहरी हुन्छ, सेना हुन्छ।
प्लिज प्लिज कन्टिन्यू गर्नु।
सत्ता उहाँसँग थिएन। सत्ता नहुनु हो, सत्ता नहुनुको कारणले उहाँसँग केही थिएन, हातखुट्टा बाँधिया थियो, उहाँको आदेश राज्यले तामेल गर्दैन थियो, उहाँको वास्तवमा पछिल्लो हैसियत त निकै निरीह बनाइएको थियो। त्यस्तो प्रधानमन्त्री जसले आधिकारिक निकाय गोली कुनै पनि आन्दोलनमा गोली बर्साउने, घुँडामुनि हान्ने कि के गर्ने भन्ने यो अप्रिय आदेश दिने काम पनि कि सिडिओको हुन्छ कि त तपाईँको गृह मन्त्रालयको शान्ति सुरक्षा शाखाको हुन्छ। यिनीहरूले तपाईँ एउटा कुरा याद गर्नुहोस्,
होइन, मोरल अब्लिगेसनमा त केपी ओली बस्नुपर्छ भन्ने कुरा म पहिलेदेखि नै छु, तर के भने कि त प्रमाण लिएर आऊ, उनले फोन गरेको, उनले लिखित आदेश दिएको, अनि यो गौरीबहादुर कार्कीको आयोगले प्रतिवेदन जारी गरेर जेल हाल, नत्र भने सामाजिक सञ्जालमा यो हिमेश पन्थहरू जस्ता के हुन नसकेका नेताहरूको यो रोइलो किन, अनि त्यो अर्को के के छन् होइन, के
डेढ अक्कली होइन, कमेडियनहरूलाई राजनीतिक थाहा हुँदैन बेचरा
होइन, यो पराजुलीहरू त के कमेडियन हो र?
होइन, यिनीहरू पनि
बौद्धिक भनिएका मान्छे, जनतालाई शिक्षा दिने मान्छे, अनि के शिक्षा देलान् त?
होइन बौद्धिक भनिए पनि राज्य सत्ताको
कि त त्यो प्रतिवेदन जारी गरेर जेल हाल्न पर्यो हो, होइन भने यो रोइलो किन त सधैँभरि?
होइन। सुन्नु न, यिनीहरूले सकेको भए नि सर, कानुन त केपी शर्मा ओलीज्यूलाई सकेको भए उहिले थुन्थे, नसकेर हो। किनभने यो क्याबिनेटमा त स्वयं प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुहुन्छ, कानुन मन्त्री त्यो व्यक्ति हुनुहुन्छ जो कानुनको खलिफा हुनुहुन्छ, न्यायाधीश भइसकेका व्यक्ति, अनि गृहमन्त्री तपाईँको वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँहरूले कानुनको नौसिङ बुझ्नु भएको छैन, उहाँहरूलाई के गर्दा मान्छे फस्छ भन्ने थाहा हुँदैन, कानुनको नौसिङ घुमाउन सक्नुहुन्न।
होइन, यिनीहरूले त ढाकछोप के गर्न खोज्यो भने स्कुले ड्रेसमा केटाकेटीलाई जब गोली खानको लागि सडकमा बोलाइयो नि, त्यो भाइलेन्ट प्रोटेस्ट हुन्छ भने जाँदा जाँदै स्कुले ड्रेसमा बोलाउनु पनि त अपराध रहेछ। भोलि त्यही विदेशी संस्थाले यिनीहरूलाई कारवाही गर्न सक्छ।
पहिले
हेर्नुहोस्, भोलि जसरी महेन्द्र राजापाक्सेलाई चाहिँ तपाईँको वार क्राइमको विषयमा वर्षौँ पछाडि लिटेलाई दमन गरेको उसमा चाहिँ तपाईँको ह्युमन राइट कमिसनले जसरी चाहिँ फेरि ट्रिब्युनल गठन गर्ने प्रयास गरेको थियो, त्यस्तै गरी यिनीहरूलाई पनि कुनै न कुनै आयोग गठन गरेर फेरि कारवाहीको लागि सिफारिस गर्नेछ।
सही कुरा भन्नु हो, ट्रिब्युन गठन भएर कारवाही भएन, पक्का हो, पक्का हो। किनभने यो अवस्था अनुकूल आउनु मात्रै दिनुहोस्, पानी धमिलिएको छ, पागो बाटो आउँछ आउँदैन, तर एक दिन अवश्य पनि दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजवंशको भूमिकामा हामी रहनेछौँ र हामी अपराधीलाई कठघरामा उभ्याएर कडाभन्दा कडा कारवाही गर्नेछौँ। प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने नि, अपराधको परिकल्पना गर्नु नै अपराधको पहिलो पाइला हो। प्रथम पाइला त अपराधको परिकल्पनाबाट सुरु हुन्छ। जस्तो सिंहदरबार जलाउने स्क्रिप्ट बालेनले लेखे, अपराधको पहिलो परिकल्पना हो नि, त्यो कुरा साकार भयो।
ए साँच्ची तपाईँले बुझ्नुभयो त्यो? अनि प्रेजेन्टेसन त 2 वर्ष अगाडिदेखि दिइरहेका थिए भन्ने कुरा डाक्टर विजय मिश्रले भन्नुभएको थियो। अहिले त एउटा जेनजीले पनि बोल्यो नि, अनि त्यो अस्ति कमेन्ट पनि आएको थियो धेरैजनाले, हो हामीले पनि त्यो प्रेजेन्टेसन हेरेका थियौँ अरे, यसरी आन्दोलन गर्ने, यसरी चाहिँ तपाईँको सत्ताच्युत गर्ने केपी ओलीलाई भनेर 2 वर्ष अगाडिदेखि नै तपाईँको सुरु भएको थियो अरे।
के भन्नु तपाईँलाई भनिदिउँ, अमरेश कुमार सिंह, निकोलस भूषाल, सुदन गुरुङ, बालेन शाह, यी सबैलाई छानबिनको दायरामा ल्याएर नार्को टेस्ट गर्ने भन्छ नि, त्यो सहित यिनीहरूको लाइभ डिटेक्टिभ टेस्ट गऱ्यो भने सबै कुरा आउँछ। तपाईँलाई म भन्छु, निकोलस भूषालको मैले नाम किन लिएको भने उनको भिडियोलाई मान्छेले फन्टुस भनेर उडाउँछन्। एक वर्ष अगाडि उनको एउटा भिडियो आएको छ, त्यहाँ उनले अलिकति हावादारी कुरा गरेका त छन्, ए हामीलाई इन्डियन एम्बेसीले जम्मै हतियार दिन्छ, सबै गर्छ, हामीले हेर्नु होला भदौभित्र नै हामी सब सखाप गरिदिन्छौँ, दसैँ टेक्नै पाउँदैन, केपी शर्मा ओलीको सरकार हामी सिद्ध्याइदिन्छौँ, हामी मान्छे मार्छौँ आदि इत्यादि भनेर उनले भनेका छन्। याद गर्नुहोस्, निकोलस
ए निकोलस भुसालले भनेको थियो
भूषालले भिडियो नै छ तपाईँको, मसँग थियो त्यो भिडियो होइन, कता छ त्यहाँ खोज्नुपर्छ, होइन तपाईँलाई म पठाउनु पनि सक्छु त्यो खोजेर।
त्यो मलाई पठाइदिनु न, यसमा हालिदिन्छु म।
भनेपछि यो स्क्रिप्ट त उहिलेदेखि तयार छ। अमरेश कुमार सिंहले ल यो गर ऊ गर भन्ने भाषामा उक्साइरहेछन्। यी सबैमाथि अनुसन्धान हुनुपर्छ र प्रकारान्तरले गगन थापा पनि कहीँ न कहीँ पानीमाथिको ओभानो बन्न सक्दैनन् भन्ने कुरो तथ्यहरूले देखाएको छ र देश पुरै लुसिफरहरूको कब्जामा लानको लागि यो प्रपञ्च भएको हो र केपी शर्मा ओलीज्यूलाई विवश बनाइयो, उहाँलाई हेरेको हेरै बनाइयो। यसो म नेचर विचार गर्छु, केपी शर्मा ओलीज्यू भनेको हत्या र दमनको लागि आदेश दिने व्यक्ति चाहिँ पक्कै पनि होइन क्या, किनभने लामो समय
होइन त्यो के हो, यदि त्यो कुरामा चाहिँ बालेन अझै पनि उनलाई हत्यारा करार गर्छन् भने हत्यारासँग चुनाव हुने किन लडिरहेछन्, कुन नैतिकताले लडिरहेछन्?
अनि
अनि केपी ओलीहरू र एमाले पनि के बुझ्नुपर्छ भने हत्याराको ट्याग लगाएर यदि चुनाव गराइन्छ भने त्यो चुनावमा चाहिँ भाग लिन हुँदैन एमाले, मलाई लाग्छ। They should withdraw,
होइन, अब परिस्थिति के आउँछ, आन्दोलनको लागि तयार पनि हुनुपर्छ भन्ने कुरो छ।
जस्तोसुकै परिस्थिति होस् नि।
र एउटा कुरो चाहिँ देश अनन्त ब्ल्याक होलमा गयो
होइन कि त यिनीहरूले त्यो प्रतिवेदन जारी गरेर जेल हाल्न सक्नु पर्यो हो, होइन भने यसरी त हुँदैन नि त। यो त चुनाव सही माहौलले हुँदैन, भोलि हानाहान हुन्छ, यहाँ झन् ठुलो विध्वंस हुने देखेँ मैले।
सर,
देश निर्वाचनमा हुन्छ, सबै मान्छे सडकमा हुन्छन्, अनि सबै ठाउँमा तपाईँको विध्वंस भयो भने के हुन्छ सर? कति कति ज्यान जान्छ?
फेरि पनि त्यही भएर आखिर एकपटक भू राजनीतिक परिस्थितिले बाध्य बनाएमा, देश विघटन हुने अवस्था आएमा, देश युगोस्लाभिया जस्तो टुक्रा टुक्रा हुने अवस्था आएमा, देशको राष्ट्रियता पुरै सखाप हुने अवस्था आएमा जननेता मदन भण्डारीको त्यो डक्ट्रिनमा जानुपर्छ।
पूर्णबहादुर, तपाईँलाई एउटा कुरो भन्छु, सिद्धान्तले भू राजनीति जन्माउँछ, भू राजनीतिले सिद्धान्त जन्माउँदैन भनेर डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियाको विषयमा रबर्ट डी कप्लानले मनसुनमा ठिकै भनेका छन्। आफ्नो सुप्रसिद्ध कृति मनसुनमा जुचे विचारधाराको सम्बन्धमा राम्रो इन्टरप्रिटेसन गरेका छन्। हामी सिद्धान्त त समाजवादी गणतन्त्रवादी भए पनि असामान्य स्थिति आयो भने तपाईँले एउटा कुरा चाहिँ नोटिस गर्नुभयो होला, पछिल्लो केही समय असल असल देशभक्तहरू एक ठाउँमा ध्रुवीकृत हुँदैछन् र यो लुसिफरवादी प्रवृत्तिको धजिया उडाउँदैछन्, भण्डाफोर गरेर राष्ट्रियताको स्कुलिङ पनि दिँदैछन्।
युवाहरू बोल्न थाल्यो अहिले त।
हो, युवाहरू बोलिरहेछन् र राजा ज्ञानेन्द्रलाई गएर पूर्णबहादुर खड्काले सुटुक्क भेटेको भन्ने कुरो पनि कता कता आइरहेछ यो बिचमा। र जसरी च्याङकाई सेकले यो मान्छे गलत छ, प्रतिक्रियावादी छ, भ्रष्ट छ, सबै थाहा छ, तर साम्राज्यवादीबाट चीनलाई जोगाउनु छ भने च्याङकाई सेकसँग गला जोड्नुपर्छ भनेर जसरी 1945मा कठोर फैसला लिएका थिए, 44-45मा, त्यसले चीनलाई अन्ततगत जोगाए पनि र विकासको एउटा फाउन्डेसनमा लग्यो। त्यसै गरी भोलि देशभन्दा ठुलो कुरो कुनै तन्त्रवाद होइन, यो देशको भू राजनीतिक संरक्षण गर्न र देशको राष्ट्रियता बलियो बनाउन भोलि एक हिसाबले भन्नुपर्दा राजालाई स्पेस दिने गरी नयाँ कोर्स पनि अगाडि बढ्न सक्छ है, किनभने सधैँभरि राजनीतिक एउटै लिगमा हिँड्न सक्दैन। यो मैले भनिरहेको छु। सिद्धान्त त हामी जेसुकै भए पनि देश सबभन्दा ठुलो कुरो हो, nation first, make Nepal great again भन्ने मान्यता अगाडि सार्नुपर्छ र यो चुनावको सट्टा त्यतातिर कोर्स अगाडि बढ्यो भने पनि तपाईँले आश्चर्य नमाने हुन्छ, किनभने केपी शर्मा ओलीज्यूले पनि पछिल्लो समय धेरै कुरा महसुस गरिरहनु भएको छ। यहाँ हेर्दा त सबै लुसिफरवादीहरूको ताण्डव देखियो, अब चुनावमा तिनैले जित्ने अवस्था आउन सक्छ, किनभने राज्य सत्ता पुरा दुरुपयोग भएर सामदाम दण्डभेद नीति सबै प्रयोग गर्छन्।
ए अनि त्यो सादा पोसाकका प्रहरीहरू भोट माग्दै भनेर जनआस्था लेखा न्युज के हो सर त्यो?
अनि होइन, अब होला त के के छ के के छ, यहाँ त हेर्नुहोस् पाखण्डको पहाडै उभिएको छ। र युवराज सफललाई अस्ति समाए, वास्तवमा युवराज सफलले त नचाहिँदो कुरो त बोलेरैछन्, उनलाई सधैँभरि थुन्न सकेनन्।
नचाहिँदो कुरा हो र भने ल अख्तियार प्रमुख प्रेम राईलाई विदेशमा बसेर मलेसिया कि सिङ्गापुर कता बसेर तथा नाम गाली गर्ने एकजना पाठक थरका मान्छेलाई होइन इन्टरपोल लगाएर कराप झ्याप पारेर नेपाल ल्याइयो नि।
ल्याइयो।
यो सरकार साँच्चीकै जेनजीको सरकार हो, यो सरकार साँच्चीकै जनताको सरकार हो भने जीबी राईलाई किन नल्याएको? जीबी राईको मुद्दा फिर्ता गर्यो।
जीबी राईलाई त सफाइ दिए, किनभने रविलाई बचाउनु छ नि त, बालेनहरूको राजनीतिक रक्षा गर्नु छ।
कुन दिन जीबी राई आउँछन् अनिखेरि अब हामी मिलापत्र गर्ने भन्छन्, सक्यो अनि टाइँ टाइँ फिस।
टाइ टाइ फिस रहेछ, यत्रा जनताको ज्यान लिने गरी जुन ढङ्गको विध्वंस भयो।
तर त्यो सहकारी पीडितले अब पनि घन्टीमा भोट हाल्यो भने नि तिमीले तिम्रो भाग्यमा घन्टा बजाउँदैछौ, तिमीले तिम्रो भाग्यको घन्टा आफै बजाउँदैछौ।
सही
ती हजारौँ प्रहरी जो लखेटिए नि, नाङ्गै लखेटिए नि प्रहरीहरू, कुनै पनि प्रहरीको सङ्गठनको मान्छेले, भुपु प्रहरी होस् बहालवाला प्रहरी होस्, तिनी र तिनका परिवारले भोट हाल्यो भने नि तिमीले आफ्नो भाग्यको घन्टा बजाउँदैछौ क्या।
हो, उल्टो घन्टा हो, हो, आफ्नो भाग्यमाथि आफैले दुर्भाग्यको तरबार, डेमोकल्स तरबार झुन्डाउँदैछन् भन्ने कुरो यसबाट बुझिन्छ। किनभने अहिले सबभन्दा बढी डिमोरलाइज केही भएको छ भने राज्यका संयन्त्रहरू, राज्यमाथि गुन्डाहरू हाबी भएका छन्, अपराधीहरू हाबी भएका छन्।
ए महेश बस्नेतलाई कुटियो भन्दै बिचरा प्रहरीलाई खेदे, फलानु नेता सूर्य थापालाई कुदियो भन्दै यतापट्टि अर्को प्रहरीलाई कुटे।
अनि अनि
बिचरा ती पनि त आफ्ना छोराछोरी पाल्नको लागि, त्यही छोराछोरीको रोग र भोकको लागि काम गरे होइन, त्यो छोराछोरीको लागि, स्वास्नी छोराछोरी पाल्नको लागि काम गरे होइन, तिमीलाई कुटेर के पायो तिमीले?
पापी पेटको कारणले मान्छेले सही कुरा हो, के पायो, सही कुरा हो। र म के पनि भन्छु भने सम्माननीय प्रधान न्यायाधीशज्यूले एउटा चिन्ता व्यक्त गर्नुभएछ, सही फैसला सुनाउन खोज्दा पनि न्यायालयका न्यायाधीशहरू सम्पूर्ण न्यायकर्मीहरूलाई नै ज्यानको धम्की दिँदैछन्, सिद्धाइदिन्छु, जलाइदिन्छु, काट्छु, मार्छु, गोली ठोक्छु भन्दैछन्। हामी निर्भीक भएर फैसला सुनाउनुपर्छ भनेर भन्नुभएको छ। मैले जातीय कुरो गरेको होइन, तपाईँ एउटा खानदानी छेत्रीको छोरो, हिम्मत गर्नुहोस्। माननीय न्यायाधीश र सम्माननीय प्रधान न्यायाधीशज्यूहरू हिम्मत गर्नुहोस्। संविधानले नचिन्ने यो सरकारलाई, संविधानको हुर्मत लिने यो सरकारलाई, यो लुसिफरवादी सरकार जसले गराएको चुनाव पूर्णतः धाँधली हुनेवाला छ र पाखण्डी मन्त्रीहरूले भरिएको यो क्याबिनेटले देशको भाग्य र भविष्यमाथि शिरमा गिर खेल्दैछ। यो सरकार देशको लागि अभिशाप हुन्छ र यसपछि बन्ने पार्लियामेन्ट पुरै लेन्डुपे हुन्छ र त्यो पार्लियामेन्टले देशलाई सखाप पार्ने हुनाले अहिले चुनावको बेला होइन भनेर तपाईँहरू हिम्मतका साथ तपाईँहरूलाई त संविधानले जे व्याख्या गर्न भनेको छ त्यही गर्ने हो। त्यसकारण संविधानको कुनै पनि धारा उपधाराले नचिनेको प्रतिनिधि सभा बाहिरको व्यक्तिलाई यो संविधानले प्रधानमन्त्री बन्ने अनुमति दिएको छैन। तपाईँहरूले हिम्मतका साथ फैसला वा आदेश पढेर सुन्नुहोस्। लाखौँ लाख नेपाली जनताले तपाईँको रक्षा गर्नेछन्। अब फेरि वितण्डा गरेर देशलाई भड्कारोमा युद्धको मैदानमा जाग्न कसैले पनि सक्दैन। हिम्मत गरेर संसद पुनर्स्थापना गर्नुहोस्।
अब त जनता जागिसकेका छन्, अब अर्काको घर जलाउने होइन, आफ्नै घर जलाए मात्रै हो।
जनता जागिसक्यो। हो, ती अर्काको घर चलाउन हिँडेकाहरूलाई अब जनताले जिउँदै जलाउनु छ।
Thank you very much.
धेरै धेरै धन्यवाद।